यो निर्वाचनको परिणामले एउटा कुरा स्मरण गराइदिएको छ। अंग्रेजीमा एउटा भनाइ छ, the greatest victory is that which requires no battle. यसलाई नेपालीमा भन्दा सबैभन्दा ठुलो जित त्यो हो जसलाई लड्नै पर्दैन, जित स्वतः आउँछ। रासोपाको हकमा त्यही लागू भइरहेको छ। यो निर्वाचनमा रासोपाले ठिक त्यस्तै जित हासिल गरेको छ। निर्वाचनका मत परिणाममा प्रतिस्पर्धा देखिएको छैन, यो एकतर्फी जितको ऐलान मात्रै देखिएको छ। रासोपाले काठमाडौँका 10 निर्वाचन क्षेत्रमा क्लिन स्वीप गरेको छ। रूपन्देहीमा पनि क्लिन स्वीप, अरू ठाउँबाट पनि यस्तै नतिजा आइरहेको छ। कति ठाउँमा कंग्रेस, एमाले, नेकपाको जमानत जफत भएको छ। काठमाडौँ मात्र 226 उम्मेद्वारको जमानत जफत भएको समाचार आइरहेको छ। बालेन शाहले हालै मात्र प्राप्त नतिजा हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले केपी शर्मा ओलीकै गृह नगरमा अथवा भनौँ केपी शर्मा ओलीकै किल्लामा 4 गुणाभन्दा बढी मतान्तरले पराजित गरेका छन्। यस्तो स्थिति बन्नु सामान्य जित मान्न सकिँदैन। एमालेमा त अध्यक्ष ओलीसहित 11 पदाधिकारी पराजित भइसकेका छन्। रासोपाको यो अभूतपूर्व जित ल्यान्डस्लाइड भिक्ट्रीको अर्थ बुझ्ने प्रयास गरौँ। रासोपाले पाएको यो सुनामी मतको सन्देश के हो? आखिर किन कंग्रेस एमाले यति लज्जास्पद अवस्थामा पुगेका छन्? हामी उम्मेद्वारको व्यक्तिगत हार जितको कुरा गरिरहेका छैनौँ। दलका रूपमा एमाले र कंग्रेसको लज्जास्पद हार भएको छ र यसको ठूलो अर्थ छ। यो निर्वाचनले दिएको स्पष्ट सन्देश हो, नेपाली जनता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार चलाउन दिन चाहन्छन् स्पष्ट रूपमा। किन? कारण दोहोर्याइरहन परेन। पुराना दलहरू जुन तहको बेथितिमा रमाइरहेका थिए सबैलाई थाहा छ, आम नेपाली सबैलाई थाहा छ। जनताले यसपटक पहिले जस्तो पुराना दलहरूको चिल्ला चिल्ला कुरामा विश्वास गरेका छैनन्। सत्तामा पुगेपछि जनता बिर्सने र चुनाव आएपछि घोषणापत्रमा मात्रै मेहनत गरेर मतदाता सामु जाने प्रवृत्तिलाई यो चुनावले अस्वीकृत गरिदिएको छ। यसपटक सङ्गठित सदस्यतामा आधारित राजनीतिलाई अन्त्य गर्दै अब राजनीति मास बेस्ड बनाइदिएको छ। अब कोर एरिया, कोर भोट सङ्गठन भन्ने युग समाप्त भएको छ। कंग्रेस एमाले सच्चिने हो भने यसमा उनीहरूले काम गर्नुपर्छ, मास बेस्ड राजनीतिक अभ्यास गर्नुपर्छ। यो के हो भने मास बेस्ड पोलिटिक्सले नेता हरेक नागरिकसँग पुग्नुपर्छ भनेर भन्छ। अनि सङ्गठन बेस्डले के भन्छ, जसमा एमाले अलिकति बलियो मानिन्छ, त्यो सङ्गठन बेस्ड पोलिटिक्सले भन्छ एउटा सानो झुन्डमा विश्वास गर्छ। सङ्गठन बेस्ड पोलिटिक्सले सङ्गठनमा आधारित पोलिटिक्समा आम मानिसको आवाज सुनिँदैन। सङ्गठन बेस्ड पोलिटिक्सले के भनिरहेको छ भन्दा हाम्रो सङ्गठन छ, त्यो मत कता पनि जाँदैन भनेर जमिनदारी प्रवृत्तिको वकालत गर्छ, जसलाई नेपाली मतदाताले यो निर्वाचनबाट पुरै लत्याइदिएका छन्। रासोपाले अहिले गरिरहेको मास बेस्ड राजनीति हो, जहाँ हरेक नागरिकले अपनत्व महसुस गर्छन्। बिस्तारै ऊ पनि मास बेस्डबाट कहाँ जान्छ त्यो समयले बताउनेछ। सत्तामा पुगेपछि नेपालमा एउटा झुन्ड छ, त्यसले राजनीति कब्जा गर्छ। त्यता रासोपा नजाओस् हाम्रो चाहना। अझ यसलाई सजिलो गरी बुझ्नुपर्दा सङ्गठनमा आधारित राजनीति भनेको के हो भने उदाहरणका लागि, उदाहरण यो एउटा शिक्षक सङ्गठनमा विश्वास गर्छ त्यो पार्टीले र त्यही शिक्षकलाई सुनेर मात्रै समग्र शिक्षक तथा शिक्षा क्षेत्रका विषयमा धारणा बनाउँछ। यो प्रवृत्तिको राजनीतिको अन्त्य हुनुपर्छ र नेपाली जनताले यस किसिमका राजनीति अब गर्नु हुँदैन भन्ने स्पष्ट सन्देश पुराना दललाई दिइरहेको छ। यो राजनीतिले जमिनसँग पार्टीलाई डिट्याच गराइदिन्छ। आज त्यही भइरहेको छ। विशेष गरी एमाले चुकेको यहाँनिर हो भन्न सकिन्छ। कङ्ग्रेसको हाल पनि उस्तै छ। यो निर्वाचन मात्र होइन, यो जनताले गरेको विद्रोह पनि हो। मतले त्यही बोलिरहेको छ। आज मतदाताले उम्मेद्वारका बारे सोधेका छैनन्, न उम्मेद्वारको पृष्ठभूमि हेरेका छन्। उनीहरूलाई कतिपय सवालमा त उम्मेद्वारको नाम समेत थाहा छैन। मतदाताको मनोविज्ञान छ चुपचाप घन्टी छाप। दशकौंदेखिका दल तिनका उम्मेद्वारलाई पराजित गरेर नामै नसुनिएका नेतासँग नतमस्तक हुनु भनेको जनताको आक्रोशको पराकाष्ठा हो। त्यो आक्रोश हल गर्ने पार्टीका रूपमा मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्पका रूपमा हेरेका छन् र यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब वैकल्पिक होइन, मूलधारको ठूलो शक्ति बनाइदिएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले भन्दा निकै ठूलो शक्ति।
रासोपालाई मूलधारको शक्ति बनाउन बालेनले ठूलो भूमिका खेलेका छन्। मानिसहरू यतिसम्म भनिरहेका छन् कि गगन थापा जो सर्लाहीमा अमरेशसँग प्रतिस्पर्धा गरिरहेका छन्, अमरेश सिंहसँग, यो प्रतिस्पर्धा गगनको अमरेशसँग होइन, अमरेशसँग गगनले प्रतिस्पर्धा गरेकै होइनन्, गगन थापाको बालेनसँगको प्रतिस्पर्धा हो भनेर टिप्पणी आइरहेको छ। बालेन एक ठाउँमा उम्मेद्वार थिए, उनले जित हासिल गरिसके, तर देशैभर बालेनको नाममा मत ओहिरिएको छ, किनकि मतदाता बालेनलाई प्रधानमन्त्री बनाउने मिसनमा कुनै रिस्क लिन चाहँदैनन्। जेनजी आन्दोलनपछि रासोपा सभापति रवि लामिछानेको जेलबाट बाहिरिएको घटनापछि थोरै रासोपा रक्षात्मक बनेको थियो। त्यो रक्षात्मक रासोपालाई बालेनको प्रवेशले पुरै घन्टीमय बनाउन मद्दत गरेको छ। यो मत मार्फत भदौ 23 र 24 को नरसंहारको सजाय दलहरूले पाएका छन्। आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ हुँदैन थाहा छैन, तर जनताले आफ्नो हिसाबले दलहरूलाई कारवाही गरिदिएका छन् भदौ 23 र 24 को घटनालाई लिएर। जेनजी आन्दोलनले आम मानिसको मनमा थुप्रिदिएको वितृष्णा आक्रोशका रूपमा मत मार्फत विस्फोट भइरहेको छ। त्यो नरसंहारको सजाय मतबाट जनताले दलहरूलाई दिएका छन्। आज समाज परिवर्तन भएको छ। अब नेताले बोलेका विषय यसै जनताले पत्याइहाल्ने युग छैन। सामाजिक सञ्जालमा कसले कहाँ के बोल्यो तुरुन्तै जनताले भेरिफाई गर्न सक्छन्। अब आन्दोलनमा विदेशी शक्ति लागे यो त्यो भनेर नेतृत्व उम्कन पाउँदैन। भदौ 23 र 24 गते भएको आन्दोलनलाई विदेशी शक्तिको लेप लगाएर दलहरू उम्कने प्रयासमा थिए, तर जनताले मत मार्फत उनीहरूलाई उम्कन दिएका छैनन्। उम्किहाले पनि जनतालाई थाहा छ कसरी दण्डित गर्ने भनेर। आज त्यही भइरहेको छ। भदौ 23 र 24 यो दुवै दिनको घटनालाई रासोपाले क्यास पनि गर्न सफल भएको छ। यो निर्वाचन मार्फत एक हिसाबले रासोपा जेनजी आन्दोलनको समयको प्रतिपक्षी हो वा भनौँ ऊ सडकमै थियो त्यति बेला, त्यसले पनि रासोपालाई अहिले मत आकर्षित गर्न मद्दत गरिरहेको छ। उसले पुरै जिम्मा पुराना दलको भन्न पाएको छ, त्यो हुन पनि हो, ऊ सरकारमा थिएन। रासोपाको जनलहरको अर्को कारण हो रवि लामिछानेको मुद्दा। सहकारी र अरू मुद्दामा कैफियत छ छैन त्यो अदालतको विषय भयो, अदालतले त्यसलाई निर्क्योल गर्नेछ, निर्णय दिनेछ, म त्यता जान चाहन्न। तर आम मानिसलाई के लाग्यो भन्दा त्यस्ता मुद्दा धेरैको छ, अरूलाई त्यति गरिएन जति रवि लामिछानेलाई गरियो। सरकार रवि लामिछानेमाथि प्रतिशोधका रूपमा लागेको मतदाताको बुझाइ छ। यसले रवि लामिछानेको भिक्टिमको छवि तयार गर्यो। हरेक समाजले भिक्टिमप्रति सहानुभूति राख्छ, हामी कहाँ पनि त्यही भयो। जनताले रवि लामिछानेप्रतिको सहानुभूति मतबाट देखाएका छन्। यो निर्वाचनमा रासोपालाई प्राप्त मतको उभार त्यसको एउटा नतिजा पनि हो। यसलाई रासोपाले पनि राम्रोसँग क्यास गर्न सफल भएको छ। रवि लामिछानेको प्रकरणमा चाहिँ यति धेरै चनाखो र सक्रियता, अरूका बारे किन राज्य मौन छ भन्ने मतदाताको भावले पनि रवि लामिछानेलाई बलियो बनाउने काम गर्यो। आज जनताको मनोविज्ञान के छ भने उनीहरूलाई दुविधा छैन यस अर्थमा कि म परिवर्तनको शक्ति रोजौँ वा पुरानालाई भन्ने जनतासँग शङ्का छैन, उनीहरू स्पष्ट छन्। यो मतदाताका लागि छनौट गर्ने विषय नै रहेन, पुराना शक्ति भाटाउमा जाने वा नयाँलाई रोज्ने, को राम्रो नराम्रो भन्ने दुविधा छैन अहिले, किनकि पुरानाको रेकर्ड राम्रो छैन, नयाँले खासै खराब गरेको मतदातालाई थाहा छैन। मतदातालाई छनौटका लागि सजिलो भयो, त्यसकारण पनि रासोपाको पक्षमा मतको उभार देखिएको छ। आज हरेक नेपाली परिवर्तन चाहिरहेका छन्। अब परिवर्तन परिवर्तन भनेर भनिरहँदा हाम्रो परिवर्तनको मुद्दा त्यति ठुलो पनि छैन, सामान्य मुद्दा छन्। किसानलाई मल चाहिएको छ, सरकारी कार्यालय जाँदा काम सजिलै होस्, कामका लागि घर खेत बन्दकी राखेर विदेशी नपरोस् र यो कुनै रकेट साइन्स होइन, यति गर्न इमान बलियो भएको नेता भए पुग्छ भन्ने भावले पनि रासोपाले मत पाएको छ। हामीलाई ठुला ठुला बाचा गर्ने नेता चाहिएको छैन भन्ने मनोविज्ञानमा नेपाली मतदाता आज छन्। उनीहरूलाई वाद चाहिएको छैन, ठुला सिद्धान्त चाहिएको छैन, मार्क्सवाद चाहिएको छैन, समाजवाद चाहिएको छैन, ससाना कामहरूको नतिजा चाहिएको छ। र यति ससाना काम गर्नका लागि सामान्य नेता भए पुग्छ हामीलाई। कुनै पनि वादको ठेली अब हामीलाई पढाउनु पर्दैन भन्ने भावमा नेपाली मतदाता पुगेका छन् र ती सामान्य नेताको अनुहार रासोपाको उम्मेद्वारमा नेपाली मतदाताले देखिरहेका छन् यो निर्वाचनमा। अर्को परिवर्तन भनेको आशा पनि हो।
नेपाल जस्तो देश जहाँ सामान्य सुविधाको लागि पनि ठुलो रस्साकसी गर्नुपर्छ। हामीलाई हरेक आन्दोलन र क्रान्तिपछि भनियो अब देश विकास हुन्छ, हाम्रो आकांक्षा सम्बोधन हुन्छ, तर भएन, आजसम्म भएको छैन। कहिले पञ्चायत बाधक भनियो, त्यसपछि जनताले बहुदल ल्याए, त्यहाँ पनि जनताको आकांक्षा पुरा भएन। कहिले फेरि राजतन्त्र बाधक बनियो, त्यसपछि जनताले गणतन्त्रको पक्षमा भोट हाले, त्यहाँ पनि जनताको आकांक्षा विकासको चाहना पुरा भएन। आज दल पुराना भए, एउटै नेता भए, नयाँले गर्छन् भन्ने आशामा पनि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका छन्। आफूले चाहेको विकास र समृद्धिको आकांक्षा पुरा नभएपछि जनताहरू आशामा फसिरहन्छन्।